आउनुहोस् अब ड्राफ्ट अनुसारको हामी टोपी कटिङ गरौँ है त। कपडामा कटिङ गर्न सिकाउँदैछु, हेर्नुहोस् सजिलो तरिकाले हेर्नुहोस् है। अब हामीलाई हाम्रो शिर घेरा कति थियो? 21। 21लाई यहाँ सूत्रमा आएर हामीले दुई पत्र कपडा, दुई पत्र छ हेर्नुहोस् है, एक पत्र दुई पत्र, दुई पत्र कपडा पट्याउने। अनि त्यहाँपछि शिर घेरा हाम्रो 7.5। हामीले यहाँ सूत्रमा यहाँदेखि यहाँसम्म शिर घेरा हाम्रो 7.5, हेर्नुहोस् है 7.5। अब लम्बाइ हाम्रो 8, 8.5। अब यता 7.5, 8.5। अब यसको पनि बिचमा 4.25, यसको पनि बिचमा 7.5को 3.5, 3.75 बिचमा भने यसको हाफ इन्ची तल, यसको पनि हाफ इन्ची भित्र। अब यो हाफ इन्ची र यो हाम्रो यो बिचलाई छड्के पारेर तान्ने। अब यहाँ पनि हामीले यो बिच र यो हाफ इन्ची तल डाउन गरेका छौँ। यो त फर्केर डिस्टर्बै भयो। यो पनि यसरी। अब यो र यो सेम हुँदैछ। अब यसको यो गोलो राउन्ड दिनु पर्यो, यसको बिचबाट यसको पनि बिचमा यहाँबाट यसरी यसरी गोलो राउन्ड दिने। अब हाम्रो यो अगाडि मुख, यो पछाडि घाँटीतिर पछाडि घुच्चुकमा पर्छ। अब हामीले यसलाई यसरी काट्नुपर्छ। अब हामीले हाम्रो टोपी तयार भयो यो। अब यो सिलाइसकेपछि अनि यो मुजा फेरको मुजा, यसमा लाउने मुजा अनि यो शिरको मुजा काटेर सिलाउनुपर्छ। ड्राफ्ट अनुसारको फेरको मुजा। अब फेरको मुजा हामी त्यहाँ शिर घेरा, हाम्रो शिर घेरा कति छ, शिर घेरालाई दुईले भाग गरेर, शिर घेरा दुईले भाग, शिर घेरालाई दुईले भाग गर्दा जस्तो हाम्रो यता शिर घेरा 21, 21लाई दुईले भाग गर्दा 10.5, 10.5, 10.5मा 1 इन्ची सिलाइ भाग थपेर 11। तर यो ठुलो हुँदा पनि मुजा धेरै राख्दा पनि केही फरक पर्दैन। यसको सूत्र चाहिँ यसो हो र हामी धेरै कपडालाई पनि त्यहाँ राम्रो फिनिसिङ कस्तो बनाउने हो त्यही अनुसार ग्राहकको माग अनुसार बनाउनुपर्छ।
उनीहरूको कस्तो छ इच्छा, धेरै मुजा राखेको लामो मुजा राखेको कस्तो हुन्छ त्यही अनुसार। अब हामीले चाहिँ दुई पत्रमा शिरघेरालाई दुईले भाग गर्दा 10.5, 1 इन्ची थपेर 11.5मा हामी चिनो लायौँ। अब त्यसको लम्बाइ चाहिँ 7 इन्च, त्यो पनि आफ्नो इच्छा अनुसारको हुन्छ। जस्तो तलको मुजाको लम्बाइ कसैले ढाडसम्म छोप्ने, कसैले कति भन्छन्, तर यो हाम्रो ड्राफ्टमा चाहिँ 7 इन्चको लम्बाइ छ। लम्बाइ हाम्रो कति छ? 7 इन्च। अब हामी यहाँदेखि 7 इन्च लम्बाइमा चिनो लाउँछौँ। 7 इन्च, 7 इन्चमा चिनो लाउँछौँ। अब त्यो यतापट्टिको 7 इन्च र यता पनि 7 इन्च, बिचमा अब सिधा स्केलले धर्को तान्छौँ। स्केलले धर्को तानेर अलिअलि खुम्चेको छ त्यो कपडा, के भने मिलाएर गर्नु पर्यो। अब हामीले 11.5 इन्च चौडाइ 7 इन्च लम्बाइ गरेर तलको फेरको लागि कपडा कटिङ गऱ्यौँ। फेरको मुजा, तलको फेरको मुजा है। अब मुजाको लागि यो भयो। अब हामी फेरको मुजा सकेपछि